नमस्कार। बेबिलोन नेसनल स्कुलको यो प्रस्तुति कक्षा बाहिरमा यहाँहरूलाई स्वागत छ। यो नयाँ एपिसोड। आजको एपिसोडमा हामी सदा झैँ कोही न कोही गेस्ट त बोलाएकै छौँ। उहाँहरूको मनको कुरा, अनुभव, उहाँको विचारहरू हामी अवश्य पनि यहाँहरूलाई सुनाउनेछौँ। सुन्दै रहनुहोला र विशेष गरी यो च्यानलमा अथवा फेसबुकतिर लाइक कमेन्टहरू तपाईँको धेरै हामीलाई आवश्यकता छ, सरसल्लाह आवश्यकता छ। यहाँहरूको सरसल्लाह बिना हामी अगाडि बढ्न सक्दैनौँ। अहिले भनिहालेँ, सरसल्लाह दिँदै गर्नुहोला। आजको हाम्रो गेस्ट हुनुहुन्छ कक्षा बाहिरको प्रीति एरिन श्रेष्ठ। उहाँ चाहिँ 2015को एसएलसीको ब्याच, एसएलसी किनभने 16बाट चाहिँ एसईई सुरु भएको थियो, त्यो एसएलसीको लास्ट ब्याच हो बेबिलोन स्कुलको, अथवा भनौँ होल नेपालभरि नै एसएलसी त्यसपछि सकिएर एसईई सुरु भएको हो। र अहिले उहाँ के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? पूर्व विद्यार्थी Preeti Erin Shrestha, welcome.
Thank you.
Preeti, के छ हालखबर?
ठिक छ मेरो, हजुरको?
एकदम ठिकठाक छ। आज हामी यो सुट गरिराख्दाखेरि काठमाडौँमा चिसो बढेको छ अचानक। हामी यो एयर हुँदाखेरि सायद गर्मी लागिसक्छ होला। अनि यो मौसमहरू धेरै चेन्ज भयो होइन? प्रीतिको स्कुल चेन्ज कतिको भयो बिच पहिला?
स्कुल त म नर्सरीदेखि यहीँ नै पढा।
ए, नर्सरीदेखि नै हो?
हजुर।
ओके। अनि कस्तो लाग्छ बेबिलोन आउँदा भेट्दा, कस्तो फिल हुन्छ आफूलाई?
अब नर्सरीदेखि 10सम्म यहीँ पढायो भनेपछि चाहिँ अब एभ्री टाइम यो बाटो हिँड्दा पनि अझै पनि मेरो स्कुल भन्ने हुन्छ। अब छोडिसकेको छ, स्टिल मेरो स्कुल भन्ने चाहिँ हुँदो रहेछ।
है, कोही अरू आउनु भएको छ आफ्नो रिलेटिभ्सहरूबाट यहाँ पढ्नलाई पछि, आफू पछि?
दिदी र म चाहिँ यहीँ पढायो।
ओके।
त्यसपछि त हजुर।
ए, दिदी पनि यहीँ नर्सरीदेखि यहाँ छ।
दिदी चाहिँ 1देखि होला मेबी, तर एसएलसी चाहिँ यहीँबाट दिनुभयो।
कस्तो लाग्छ स्कुललाई सम्झिँदाखेरि, त्यो नोस्टाल्जिक हुँदाखेरि, त्यति बेलाको दिनहरू सम्झिँदा?
स्कुल अब अलि धेरै भइसक्यो स्कुल सकेको, because 10-15 years भइसक्यो होला स्कुल सकेको। त्यस्तो धेरै त याद मेमोरी छैन।
11 इयर्स भयो I think, किनभने 15मा एसएस 11 इयर्स भयो।
11, हजुर, 11 इयर्स भइसक्यो।
के छ मेमोरी त होला नि स्कुल त, वास्तवमा म त बिर्सिन्न जमानाको आफ्नो स्कुलको बेला। केही न केही त होला।
स्कुलको
के के याद आउँछ बढी आफूले सम्झिँदाखेरि स्कुलको कोर मेमोरीमा चाहिँ के बसेको छ?
मलाई त लास्टको त्यो क्लास 10को कुराहरू मात्र याद आउँछ। त्यतिखेर यस्तो रस हुन्थ्यो, बिहानदेखि रातिसम्म कोचिङ थियो, अनि त्यही मात्र स्कुल भनेको त्यही मात्र याद आउँछ मेजरली चाहिँ।
के रमाइलो कुरा याद आउँदैन? के रमाइलो भएन स्कुलमा?
रमाइलो, त्यही नै रमाइलो हुन्थ्यो त्यतिखेर।
हो
पढ्ने भन्दा नि पढ्ने त एउटा ठाउँमा छ, साथीसँग मिलेर गफ गरेर पढिन्थ्यो, अनि त्यही नै याद आउँछ।
है। स्कुलको सानो बेला के याद आउँदैन पहिलाको अलिकति?
सानोको चाहिँ त्यस्तो याद छैन।
होइन है। अनि के यहाँ टिफिन लिएर आइन्थ्यो कि अथवा क्यान्टिनमा खाना खाइन्थ्यो कि के थियो त्यति बेला?
पहिला त क्यान्टिन थिएन होला, कति कति क्लासमा हुँदा मात्र आएको क्यान्टिन, ठ्याक्क चाहिँ याद छैन। तर सानोमा त मम्मीले नै ल्याइदिइरहनुहुन्थ्यो, लन्च ब्रेकमा ल्याइदिने गरिरहनुहुन्थ्यो। पछि मेबी 7-8देखि चाहिँ क्यान्टिनमै खान थाल्यो।
है, मिठो छ है खाना यहाँको।
मिठो अनि अझै कस्तो अफोर्डेबल थियो कि। अनि यहाँ पछि बाहिर गएपछि चाहिँ कस्तो त्यो डिफ्रेन्स फिल भएको।
बाहिरको त्यो संसार एउटा हुन्छ नि, त्यो त स्कुलको एउटा एरा भनौँ, आफ्नो लाइफको एउटा पार्ट होइन। स्कुल भनेपछि एउटा त गर्नै पर्ने, पढ्नै पर्ने ठाउँ। स्कुल पछि जुन बाहिर गइसकेपछि कस्तो फिल भयो त्यो बेलामा?
झन् म त नर्सरीदेखि 10सम्म यहीँ पढ्दाखेरि त सबैजना, अलमोस्ट सबैजना चिनेको, एकदम फेमिलियर फेसेसहरू, साथीहरू पनि बच्चैदेखिको साथीहरू यस्तो हुन्थ्यो। अब 11मा जाँदा त एकैचोटि सबै नयाँ, त्यो अरे कम्फर्ट जोनबाटै बाहिर निस्का जस्तो हुँदो हो, नयाँ के गरिरह जस्तो हुँदो रहेछ।
स्ट्रगल बल्ल सुरु भयो जस्तो। अनि के स्कुलको साथीहरू रमाइलो कि कलेजको साथीहरू रमाइलो?
मलाई स्कुलको त म धेरैसँग अहिले क्लोज छैन, एक दुईजनासँग मात्रै इन टच छु।
ओके।
धेरैजना बाहिर पनि गइसक्नुभयो। मलाई चाहिँ ब्याचलर्सको साथी चाहिँ सबसे धेरै क्लोज भएको अहिलेसम्म। मास्टर्स हजुर
पछि ओके। स्कुलको सानो सानो बेलाको साथीहरू छैन अहिले कोही पनि कन्ट्याक्टमा है?
छैन, एकजना मात्र छ।
बेस्ट फ्रेन्ड होला त्यो चाहिँ।
बेस्ट फ्रेन्ड भन्दा हामी चाहिँ सानैदेखि सँगै पढेको, तर हामी कहिले पनि मिलेन, त्यसरी मिल्दैन थियो।
ए ओके
तर 10मा आएर बल्ल एउटा सेक्सन भएको भएर मिल्यौँ। अनि अहिले उसँग चाहिँ daily, almost every other day जस्तो भेटिरहेको हुन्छ। ऊ चाहिँ स्टिल इन टच छ, अनि नजिक नजिक पनि छ हाम्रो घर। अनि
ओके। इन्सिडेन्ट के भएन त्यति बेला, रमाइलो इन्सिडेन्ट अथवा अलिकति अहिलेसम्म सम्झिने इन्सिडेन्टहरू केही भएन त्यति बेला?
रमाइलो भन्दा पनि अब रमाइलो पनि कति धेरै भइरहेको हुन्थ्यो, झगडाहरू पनि भइरहेको हुन्थ्यो।
झगडा पनि हुन्थ्यो?
हजुर,
एकदमै झगडा गरिन्थ्यो कि हो?
लाग्दैन त प्रीतिको अनुहार हेर्दा हेर्दा झगडा गर्छ जस्तो?
होइन, म झगडा भन्दा नि त्यो क्लासमा, हाम्रो क्लासमा त्यस्तो झगडाहरू भइरहेको हुन्थ्यो। अनि त्यस्तो
ओके, अनि अरू एक्स्ट्रा एक्टिभिटिजहरूमा केमा चाहिँ बढी गइन्थ्यो आफू, केमा चाहिँ बढी इन्भल्भ भइन्थ्यो?
एक्स्ट्रा चाहिँ यस्तो, म पहिलादेखि इन्ट्रोभर्ट, अनि मलाई त्यो चाहिँ कुरा चाहिँ रिग्रेट हुन्छ, त्यतिखेर इन्भल्भ हुनुपर्ने थियो, त्यतिखेर कम्फर्ट जोनबाट बाहिर निस्क्यो भए चाहिँ अहिले लाइफमा maybe I would have been much confident जस्तो चाहिँ फिल हुन्छ। त्यतिखेर सकेसम्म स्किप गरिन्थ्यो, अभोइड गरिन्थ्यो, अब इन्करेज गरिरहनुहुन्थ्यो, पुस गरिरहनुहुन्थ्यो, बट हामी जहिले पनि अब अभोइड गर्ने, कम्फर्ट जोनबाट बाहिर निस्किने नखोज्ने बानी भएको भएर त्यो एउटा चाहिँ अहिलेसम्म रिग्रेट हुन्छ।
है, केही कुरामा इन्भल्भ भइएन इसिएमा?
अलिअलि हुन्थ्यो, अब कति चाहिँ फोर्सफुल्ली आएछ नि, अब इन्करेज गरेर गर्नुपर्छ भनेर पनि गर्नुहुन्थ्यो, त्यसरी त गरिन्थ्यो पनि, भलिन्टरीली आफूले स्टेप अप चाहिँ गरिएन त्यस्तो धेरै।
ओके, त्यस्तो खासै गरिएन। भनेपछि जस्तो हुन्छ नि, एउटा कसैलाई स्पोर्ट्समा इन्ट्रेस्ट हुन्छ, कसैलाई म्युजिकमा या कसैलाई डान्समा या स्विमिङमा, विभिन्न एक्टिभिटिजहरू भइरहेको छ इसिए अन्तर्गत। कुनमा चाहिँ बढी रमाइलो लाग्थ्यो आफूलाई जाँदा?
डान्समा।
डान्स गर्थ्यो है?
हजुर।
अनि प्यारेन्ट्स डेमा नाचेर देखायो होला हामीले है?
हजुर, डान्समा त सधैँ नै इन्भल्भ हुन्थ्यो। त्यस्तो I'm not the that good dancer, तर डान्सिङमा त सधैँ नै इन्भल्भ हुन्थेँ।
है, के अरे एकदम म पुरानै कुरा पहिला सघाउँछु है। स्कुलको एउटा फेभरेट टिचर हुन्छ है जहिले पनि, हामीलाई पनि थियो होइन? को थियो त्यति बेला प्रीतिहरूको बेलामा, स्पेसली प्रीतिको फेभरेट टिचर?
फेभरेट यस्तो क्लास 7 हो कि 8मा हुँदाखेरि मेरो क्लास टिचर हुनुहुन्थ्यो कि सचिता गौतम हुनुहुन्थ्यो। नाम म कन्फ्युज भयो because Long years back, तर उहाँ हुनुहुन्थ्यो।
Okay okay.
उहाँ चाहिँ अब म राम्रै पढ्थेँ पहिल्यैदेखि, तर यस्तो यताउति पनि इन्भल्भ, not just पढाइवाला थियो नि त, यताउति रमाइलो गर्ने यस्तोवालामा हुन्थेँ। उहाँले चाहिँ मलाई जहिले पनि इन्करेज गर्नुहुन्थ्यो, एकदम सपोर्ट गर्नुहुन्थ्यो कि तिमी राम्रो स्टुडेन्ट हो भनेर इन्करेज गरिराख्नुहुन्थ्यो। I still remember that. उहाँ चाहिँ मेरो लागि चाहिँ उहाँ नै होला फेभरेट।
है, के अरे कस्तो खालको स्टुडेन्ट हुनुहुन्थ्यो तपाईँ प्रीति चाहिँ त्यो स्कुलमा हुँदा? एभरेज स्टुडेन्ट हो कि अलिकति राम्रै हो कि कस्तो खालको हुनुहुन्थ्यो?
म राम्रै थिएँ अलि एकाडेमिकली, त्यस्तो धेरै पढ्ने चाहिँ थिएन, अलि बदमास बदमास नै थिएँ म, तर सम्म मेरो रिजल्ट्सहरू चाहिँ राम्रो आउँथ्यो क्या सधैँ।
ए बदमास थिएँ, फेरि इन्ट्रोभर्ट पनि अनि बदमास पनि।
हजुर, इन्ट्रोभर्ट पनि हजुर। यसो मलाई ओपन अप हुन टाइम लाग्छ, तर आफ्नो साथी सर्कलमा त म फेरि त्यस्तो छैन नि त, त्यही भएर।
ओके, के अरे कुन सब्जेक्ट चाहिँ पढ्न मजा लाग्थ्यो आफूलाई, कुन सब्जेक्टमा इन्ट्रेस्ट लाग्थ्यो कुन?
मलाई त स्टिल पनि म्याथ्स, मलाई म्याथ्स नम्बर्स भनेपछि स्टिल मेरो फेभरेट।
है, त्यही भएर पछि बिबिए गरे होला होइन?
बिबिए होइन, बिबिए चाहिँ
बिबिए भन्ने चाहिँ के अरे आफूले के पढेको अरे अहिले?
मैले बिबिए नै गरेको होइन हजुर,
बिबिए नै गरेको, अनि त्यसपछि एमबिए।
त्यसपछि एमबिए। हजुर,
म्याथमा इन्ट्रेस्ट बढी भएर पनि हो कि क्यालकुलेसन गर्न, एकाउन्टिङ गर्न?
म्याथ्समा भन्दा मलाई चाहिँ साइन्स पढ्नुपर्ने थियो जस्तो पनि लाग्छ, because science पढाए पनि मलाई अलिक धेरै फिल्ड ओपन हुन्थ्यो। अब म स्टिल एक्सप्लोर गरिरहेको छु साइन्समा, मेबी मेरो साइन्स नै थियो कि जस्तो पनि लाग्छ। डेन्टिस्ट पढ्न मन छ अहिले, यसो सोच्यो भने डेन्टिस्टमा म I would have Excel त्यो फिल्डमा जस्तो लाग्छ मलाई। तर साइन्स मैले किन पढिनँ भन्दा मलाई चाहिँ पहिलादेखि यस्तो घाउहरू, ब्लडहरू यस्तो भनेपछि डर लाग्ने, अनि त्यही भएर त्यस्तो अब साइन्स पढेपछि तिमीले त्यो अर्थवर्म काट्नुपर्छ, मुसा काट्नुपर्छ भन्ने हुन्थ्यो नि त, त्यो स्किप गर्नलाई नै मैले साइन्स पढिनँ।
ओके ओके,
तर नम्बर चाहिँ स्टिल पढ्नु पहिला पनि 10मा हुँदा पनि पढ्ने भनेको फर्स्टमा
र अहिले पढ्न सकिन्छ नि फेरि होइन?
पढ्न त सकिन्छ, तर धेरै लेट भइसक्यो।
तर टाइम जान्छ, धेरै टाइम लाग्छ है।
हजुर,
अब हेरौँ यो लाइफमा कति सकिन्छ होइन। के अरे अनि अरू इन्ट्रेस्टहरू के छ प्रीतिको बिसाइड अब भनौँ न आफ्नो जबहरू या पढाइभन्दा अरू केमा इन्ट्रेस्ट छ बढी?
समरमा चाहिँ मलाई स्विमिङ, I love swimming. समरमा यत्तिकै पानीमा गएर सुत्न मलाई एकदम रमाइलो लाग्छ। स्विमिङ भयो अनि कहिलेकाहीँ यसो नोभलहरू पनि पढ्छु, अनि अदर देन that साथीहरूसँग घुम्न जाने वुड बी टप होला।
है, बढी चाहिँ घुम्न कस्तो एरिया घुम्न मनपर्छ? नेचुरल नेचरहरूतिर, हाइकिङहरू?
हाइकिङ भन्दा पनि जेनरली जस्ट जाने, बस्ने, चिल गर्नेवाला हुन्छ नि, रिल्याक्सिङ टाइप्स त्यस्तोवाला।
ओके, जस रमाइलो लाग्छ त्यस्तो फ्यामिलीसँग
हजुर, फ्यामिलीसँग चाहिँ बच्चामा चाहिँ धेरै घुमिन्थ्यो, अब अहिले एजै त्यस्तो हो कि के हो, साथी नै प्रिफर गरिन्छ टु टक अबाउट, रिलेटेबल हुन्छ नि त कुराहरू, त्यही भएर।
है? त्यही भएर है। अरू घरको काम कति गरिन्छ मैले सोध्न खोजेको चाहिँ?
घरको चाहिँ यस्तो अलिअलि गरिन्छ, अलिअलि मम्मीलाई हेल्प चाहिँ गर्छु, तर पहिल्यैदेखि मम्मीले पढाइमै फोकस गर, पढ्दैन जस्तो गर्न भनेर भन्नुहुन्थ्यो। त्यही भएर पहिल्यैदेखि त्यसरी इन्भल्भ भएन। अहिले चाहिँ आफूलाई पनि मम्मीले गरेर देख्दाखेरि अलिकति गिल्ट फिल हुन्छ अनि अलिकति हेल्प चाहिँ गरिन्छ, तर एकदमै बेसिक कुकिङ आउँछ।
कुकिङ आउँछ? आउँछ, भइहाल्यो, बाँच्न पुग्यो त्यति भएपछि आफ्नो बाँच्न पुग्यो होइन, पकाएर खान सकिन्छ होइन, त्यति भएपछि पुग्ने रहेछ क्या, पकाउन जान्नुपर्छ अरे कि होइन।
हजुर हजुर।
अनि के अरे फेस्टिभलहरूमा कुन चाहिँ फेस्टिभलमा बढी इन्जोय गरिन्छ
फेस्टिभल त तिहार मनपर्छ। हजुर,
है? के मनपर्छ तिहारको?
तिहारमा त यसै पनि त्यो भाइबै राम्रो भएर हुन्छ सबैतिर, लाइट्सहरू त्यही माथि ट्रेडिसनल तिहार दसैँ भनेको त्यस्तो खाने त्यस्तो धेरै मासु खाने त्यस्तोवाला प्रिफर गर्दैन नि त। त्यही भएर तिहारमा चाहिँ यतिकै रमाइलो, हरेक कुरामा रमाइलो भएर हुन्छ, यसो घुम्न जाँदा पनि रमाइलो हुन्छ अनि त्यही भएर तिहारै मनपर्छ।
है। अब स्कुलमै आउँछु है म फेरि। मैले दुईवटा कुरा सोधेँ। स्कुलको सबभन्दा सम्झिनु है, एकछिन सम्झिनु, स्कुलको सबभन्दा बेस्ट पार्ट के हो, मतलब बेस्ट कुरा के हो, स्कुलको सबभन्दा मन नपरेको आफूलाई कुरा के हो, दुईवटा भन्नु त। बेबिलोनको खुलेर भन्न पाइन्छ।
बेस्ट पार्ट चाहिँ त्यही पेरेन्ट्स डेको अगाडि जुन प्र्याक्टिसहरू हुन्थ्यो, क्लासहरू स्किप गरेर प्र्याक्टिस गर्न गइन्थ्यो नि, त्यो रमाइलो छुट्टै खालको रमाइलो हुन्थ्यो, त्यो अर्कै फिल हुन्थ्यो त्यतिखेर।
ओके
क्लास अब कतिजना पढिरहेको हुन्थ्यो नि, आफू निस्केर जान पाउनु नै कस्तो प्रिभिलेज फिल हुन्थ्यो त्यतिखेर।
ओके।
त्यो चाहिँ बेस्ट पार्टहरू हो। नराम्रो पार्ट यसो हेर्नुपर्दा चाहिँ नराम्रो त्यस्तो
अनि यो चिज अझै राम्रो गर्न सकिन्थ्यो, यसलाई सुधार्न सकिन्थ्यो भन्ने कुराहरू लाग्यो होला नि त, केही छ त्यस्तो?
त्यस्तो त मलाई ठ्याक्क भिभिडली याद त छैन अहिले।
भनेपछि एउटा गुड स्टुडेन्ट, स्कुल लभर पनि भनौँ न त्यो बेलाको होइन, स्कुल मन पराउने भनेपछि नराम्रो केही पनि देखिएन भनेपछि ओभरअल भनौँ न कति स्कुललाई, स्कुलको जुन एजुकेसन सिस्टमहरू, स्कुलको म्यानेजमेन्टहरू सबैलाई जोड्दाखेरि ल म एउटा सोध्छु है त, 1देखि 10मा कति दिने स्कुललाई, एउटा एजुकेसनमा कति दिने?
हजुर, त्यस्तरी एजुकेसनमा त मेबी 8.5।
8.5।
हजुर,
अनि म्यानेजमेन्टमा?
म्यानेजमेन्टमा त्यही बेला, अहिले त स्कुल एकदम चेन्ज भइसकेको छ, हामी पढ्दा र अहिले त पुरा इभल्भै भइसक्यो भन्दा पनि हुन्छ।
हजुर, अहिले त इभल्भ भइसक्यो, धेरै इभल्भ भइसक्यो।
हजुर, किनकि यो बिल्डिङ त्यो बिल्डिङ पछि बनेको, हामी त बिल्डिङ हुँदाखेरि थिँदा पनि थिएनौँ।
यो बिल्डिङ पछि बनेको नि हो।
त्यही बेलाको हेर्दाखेरि चाहिँ म स्कुल 8 दिन्छु होला।
हो त्यति बेलाको लागि चाहिँ।
हजुर, अहिले त बाहिरबाट हेर्दा त it's like 9.5, 9।
अहिले त है त्यो भइसक्यो है।
हजुर हजुर,
भित्र कुबै पछि आएपछि यसो हेरेको छ कि छैन, घुमेको छ कि छैन माथि?
पछि त त्यसरी आउनुपर्ने कामै परेको छैन त्यसरी।
होइन, माथि यसो बिल्डिङहरू क्लासरुमहरू हेर्न गएको छ कि छैन अहिले?
छैन।
एकचोटि हेर्न जानुपर्छ जस्तो लाग्छ मलाई होइन, किनभने रिकमेन्ड गर्न सजिलो हुन्छ नि त, स्कुल यस्तो छ, म पढेको स्कुल अहिले यस्तो भएको छ भनेर पाइन्छ होला होइन।
हजुर
अनि स्कुलको म्यानेजमेन्टमा हुनुभएको जस्तो प्रिन्सिपल सर हुनुभयो अनि म्यानेजर कमला म्याम हुनुहुन्छ होइन, पहिलेदेखि हुनुहुन्थ्यो उहाँहरू, रिता म्यामहरू होइन, कस्तो लाग्छ उहाँहरू अहिले चाहिँ, अहिले भेट्दाखेरि चाहिँ
हजुर हजुर। त्यो बेला त सानो त, त्यो बेला त टिचर भनेपछि डर पहिला, अब हामी त्यही बेलाको भयो अनि डर लाग्थ्यो टिचरहरू भनेपछि।
डर लाग्ने
अहिले त्यही भएर त्यो चाहिँ अझै पनि अलिकति डर जस्तो चाहिँ लाग्छ, त्यो आउट अफ रेस्पेक्ट पनि होला जस्तो।
होला?
अहिले त हुँदैन नि त टिचर भनेपछि त्यस्तो स्ट्रिक्ट भन्ने त्यस्तो भन्ने कन्सेप्ट पनि छैन। हाम्रो बालीमा चाहिँ अलि हुन्थ्यो त्यस्तो, त्यही भएर हो नत्र तर ओभरअल चाहिँ उहाँहरू यस्तो पेरेन्ट्स जस्तो, सेकेन्डरी पेरेन्ट्स जस्तो पनि लाग्छ।
प्यारेन्ट मतलब स्कुल जस्तो एउटा स्टुडेन्टले, मेरो आफ्नो भनाइ चाहिँ स्कुलको टाइम भनेको डे टाइम त कम्प्लिटली भनौँ हप्तामा 6 दिन जस्तो होइन, 6 दिन भनौँ, हप्तामा 6 दिन, कहिलेकाहीँ पऱ्यो भने बिदाको दिन पनि आउनुपर्ने हुन्थ्यो। अनि त्यो हिसाबले त म्याक्सिमम् टाइम त लाइफको म्याक्सिमम् टाइम त स्कुलमा दिएको हुन्छ नि त। प्यारेन्ट्स त अब अभियसली उहाँहरू केयर गर्ने भएपछि भइहाल्छ, काइन्ड अफ प्यारेन्ट्स जस्तो लाग्छ। तर त्यो एट्याचमेन्ट हुन्छ नि, एट्याचमेन्टको कुराहरू गर्न खोजेँ कि मैले। रिता म्याम हुनुहुन्छ पुरानो होइन, अन्ता म्यामहरू पनि पुरानो हुनुहुन्छ, अन्ता म्याम हुनुहुन्थ्यो पहिलेदेखि नै होइन,
अन्त अलिक पछि हुनुहुन्थ्यो।
अनि त्यसपछि राजु सर भइहाल्नुभयो होइन। उहाँहरूकोसँग भेट्दा ओर्दा अहिले भेट्दा के खालको फिल आउँछ भन्न खोजेँ?
यस्तो ठ्याक्क फरक चाहिँ हुन्छ, किनकि अहिले अब कलेजहरूको टिचरहरू देख्दाखेरि त्योवाला बन्डिङ, त्योवाला अट्याचमेन्ट फिल हुँदैन जस्तो स्कुलको चाहिँ आफ्नोवाला फिल चाहिँ हुँदो रहेछ, यत्रो लङ टाइम दिएको भएर पनि होला। कलेजमा त 2-3 घन्टा एउटा क्लास बस्यो त्यतिमै लिमिट हुन्थ्यो, तर यहाँ त इच एन्ड एभ्री कुरामा इन्भल्भ भइरहन्थ्यो उहाँहरू।
भइरहेको भएर होला, अट्याचमेन्ट चाहिँ हुँदो रहेछ।
है।
हजुर।
मलाई एउटा कुरा जान्न मन लाग्छ, जस्तो किसिमको यहाँको म्यानेजमेन्टबाट अथवा स्कुलको सिस्टमहरूबाट र एजुकेसनबाट जुन एउटा बेस बनेको छ नि प्रीतिको, होइन, कलेज त्यसपछि कलेज गइयो, अलिक करियर बनाइराखेको छ होइन, अनि यो बेस बन्नलाई स्कुलको के कुराले चाहिँ इन्सपायर गर्यो होला अथवा के कुराले अगाडि बढ्न हेल्प गरिरहेछ जस्तो लाग्छ?
हजुर। स्कुलको मोस्टली त स्कुलको त्यही मैले हाम्रो पालिमा नि अपर्च्युनिटिज चाहिँ थियो त्यही बेला, त्यस्तो धेरै इसिआई एक्टिभिटीमा फोकस नभए पनि हुन चाहिँ हुन्थ्यो। त्यो कुराहरू मैले स्टिल भने त्यो रिग्रेट चाहिँ हुन्छ अलिअलि एउटा दुइटा कुरामा म आफै इन्भल्भ भएको भए अहिले लाइफमा I would have been much more confident भनेर मैले अगाडि पनि भनेँ। तर सानैदेखि त्यो पढ्नमा सपोर्ट गर्नेदेखि लिएर हरेक कुरामा इन्करेजिङवाला इन्भाइरोमेन्ट थियो पहिलेदेखि। त्यो इन्करेज गर्ने भएको भएर गर्न सक्छु जस्तो आफूलाई पनि लाग्थ्यो, तिमी गर्न सक्छौ भनेर उहाँहरूले जुन गाइड गर्नुहुन्थ्यो नि, त्यसले गर्दाखेरि नै लाइफमा जे गर्न पनि अलिकति कन्फिडेन्स आउँदो रहेछ, त्यो भयो।
कन्फिडेन्स चाहिँ आउँछ।
अनि अर्को
एउटा इन्करेज त भयो कि अब भनौँ न लाइफमा गोल आफ्नो हुन्छ नि, एउटा गोल सोच्न पनि त स्कुलको इन्भाइरोमेन्टले त्यो एउटा बेस हुन्छ नि, हामी भन्छौँ नि जरा भनौँ न, जरा त बेस त स्कुल नै हो होइन, त्यसले केही प्लस गरे होला नि त आफूलाई, केही राम्रो गरे होला नि त,
मेजर त त्यही मोटिभेसन नै होला।
बढी मोटिभेसन नै भयो, मोटिभेट चाहिँ राम्रो हुने है।
हजुर हजुर
अनि संस्कारहरू सिकाउने पनि छ स्कुलमा, मैले देखेको चाहिँ होइन, जस्तो नमस्ते गर्ने कल्चर राम्रो, कति हाम्रो कल्चरहरू पनि बताउने, कति कल्चरल छौ तिमी तपाईँ तिमी जे भने पनि होइन,
हजुर हजुर। कल्चर म खासै छैन।
छैन
हजुर
छैन है।
हजुर।
मैले देखेको नर्मली एससी पछि या +2 सकिसकेपछि चाहिँ मोस्ट अफ the यो एजको जुन अब अहिले जेनजी नै होइन, जेनजी यो जेनेरेसनहरू चाहिँ देश छोडेर विदेश जाने सोचाइमा राखेको हुन्छ कि बाहिर पढ्न जाने या बाहिर अपर्च्युनिटी खोज्ने।
जेन्जी नै हजुर।
प्रीति त यहीँ काम गरिराख्नु भएको छ, किन होला बाहिर जाने मन लागेन या के भयो?
हजुर। मन नलाग्यो भने जान्छु भनेर कतिचोटि सोच्न चाहिँ सोचेको, कन्सल्टेन्सी पनि भिजिट गरेँ, जान्छु भनेर सोचेँ, किनकि एभ्री एभ्री अर्को साथीहरू बाहिर गइरहेछ, म्याक्सिमम् मेरो अहिले साथीहरू बाहिर नै छ। जहिले पनि एभ्री टाइम जाउँ जस्तो हुन्छ, अब ब्याचलर सक्यो बाहिर जाउँ कि मास्टर्स गर्न भन्ने पनि भएको थियो, एसएलसी पछि पनि ब्याचलर्स गर्न बाहिर जाउँ कि जस्तो भएको थियो +2 पछि। तर फेरि बाहिर गयो यस्तो हेऱ्यो, यहाँ कोही छैन, मम्मी बाबा मात्र हुनुहुन्छ, अब दिदी र म मात्र, मम्मी बाबालाई हेरेर पनि नजाउँ कि जस्तो पनि लाग्ने, उता यता भयो भने केही भइहाल्यो भने हामी हुन्छौँ, बाहिर गयो भने भने जस्तो हुँदैन जस्तो लागेर अनि मम्मी बाबालाई हेरेर नै बाहिर जान नमन लागेको मलाई चाहिँ एक्चुली।
है।
हजुर
अनि यहाँ कतिको अपर्च्युनिटीहरू पाइन्छ जस्तो लाग्छ नेपालमा चाहिँ, जुन भन्छ नि पाइँदैन यताउति के के, त्यही भएर बाहिर जानै पर्छ भन्ने खालको छ, त्यो कुराहरू त मनमा लाग्छ होला नि त।
हजुर।
त्यो अपर्च्युनिटी कतिको पाइन्छ यहाँ?
अपर्च्युनिटी चाहिँ साँच्चै नै भन्नुपर्दा छैन खासै नेपालमा जस्तो लाग्छ, किनकि त्यही एउटै काम एउटै पढेर बाहिर गएको साथीहरू are doing much more better in life जस्तो लाग्छ, comparing to लाइफस्टाइलहरू। बाहिरको लाइफस्टाइल काम गरे अनुसार मेहनत गरे अनुसार बाहिर लाइफस्टाइल छ, यहाँ चाहिँ अलि छैन। स्टिल यहाँ नेपालको वर्किङ कल्चरै डिफ्रेन्ट छ कि के छ, एफोर्ट्स भन्दा पनि केलाई प्रायोरिटी दिन्छ नै बुझाएको छैन, त्यस्तो आफूले काम गरे अनुसार रिजल्ट आउने भन्ने त्यस्तो अलिक कमै छ यहाँनिर।
अब के चेन्ज होला त?
होपफुली चेन्ज भइ पनि रहेछ, because अहिले हेऱ्यो भने पहिला अब म्यानेजर्सहरू त स्टिल पुरानैवाला हुनुहुन्छ, बेबी बुमर्सवाला होला, तर अब बिस्तारै चाहिँ चेन्ज भइरहेछ नि, बुझ्न खोज्नेवाला म्यानेजर्सहरू पनि आइरहनु भएको छ, कम्पनीहरू पनि त्यसरी नै चेन्ज भइरहेछ, वर्क लाइफ ब्यालेन्सको कुरा आइरहेछ, फ्लेक्सिबल वर्किङको कुराहरू पनि आइरहेछ।
हो।
सो बिस्तारै चेन्ज चाहिँ भइरहेछ, तर अति टाइम लाग्छ होला।
तपाईँहरूको जेनेरेसनले त एउटा अब ठुलो यो चेन्ज नै ल्याएको छ अहिले होइन, देशमा गभर्मेन्ट पनि नयाँ आएको छ, अब केही होला भन्ने एस्पेक्ट त होला नि, आशा त बढ्यो होला नि होइन?
हजुर।
के लाग्छ त्यो के हुन्छ जस्तो लाग्छ वा के होला जस्तो लाग्छ? आफ्नो मनमा डर छ कि छैन?
एकैचोटि ड्रास्टिकली चेन्ज त हुँदैन, अति टाइम त लाग्छ होला, तर होपफुल चाहिँ छौँ because change होला अलिकति, बिस्तारै चेन्ज चाहिँ हुन्छ जस्तो लाग्छ।
मलाई एउटा कुरा जान्नु, एजुकेसन सिस्टममा चाहिँ के चाहिँ चेन्ज गर्दा हाम्रो बेटर हुन्छ जस्तो लाग्छ? किनभने अब यो सायद यो पोडकास्ट हेर्ने गभर्मेन्टमा भएका व्यक्तिहरू पनि हेर्नुहुन्छ होला होइन।
हजुर।
एउटा ओभरअल हेर्दाखेरि सिस्टममा, एजुकेसनमा के हामी एजुकेसन उसमै छौँ, के चाहिँ गर्दा बेटर हुन्छ जस्तो लाग्छ, राम्रो हुन्छ लाग्छ, जसको कारणले यो जेनेरेसनहरू बाहिर नजाउन्, यहीँ काम गरून् कि?
हजुर। नेपालको चाहिँ मेजर फोकस भनेको जहिले पनि एक्जाम हुन्छ। हामी पढ्ने पढ्ने भनेकै एक्जामको लागि पढ्ने जसरी गर्छौँ, सिक्नलाई के गर्नलाई भन्दा एक्जाम क्लियर गर्नु पऱ्यो, पास हुनु पऱ्यो, राम्रो ग्रेड्स ल्याउनु पऱ्यो भनेर। तर त्योभन्दा नै एक्जामलाई पढ्ने भनेको एक्जामलाई मात्र होइन, केही सिक्नेको लागि भनेर जसरी लिनु लानुपर्छ जस्तो लाग्छ। अनि हामी कस्तो 100% अब पछि ब्याचलर्सहरूमा पछि गएर त एक्जामलाई नै 100% सेग्रिगेट गरेर हुँदैन नि त। जस्तो प्रेजेन्टेसन्स, असाइनमेन्ट्स सबै कुरा ब्यालेन्स गरेर लगिरहेको हुन्छ। युनिभर्सिटी अनुसार डिफ्रेन्ट हुन्छ, तर समवे अराउन्ड ब्यालेन्स भइरहेको हुन्छ। तर अब स्कुलहरूमा चाहिँ एक्जाम नै हो, 100% एक्जामकै। अब प्र्याक्टिकल भने पनि त्यो पढेर उ गरेरै गर्नेवाला जस्तो भइरहेको हुन्छ। त्योभन्दा नि अब not just पढाइ, व्यवहारिकवाला कुरादेखि लिएर सबै कुरा मान्छेलाई अब प्रेजेन्टेसन्सहरू हुनसक्ला, क्विजहरू हुनसक्ला, सबै उसको डेलिभरी सबै हेरेर, ओभरअल हेरेर चाहिँ मान्छेलाई ग्रेड गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो ग्रेडिङ सिस्टम गर्दा बेटर हुन्छ जस्तो लाग्छ है।
हजुर।
यो पास हुने सिस्टमभन्दा ग्रेडिङ त ग्रेडिङ सिस्टम त छ, त्यो राखेर भन्दा पनि अरू चिजहरूबाट पनि है।
है अनि जस्ट एक्जामको मात्र वेटेज राखेर भन्दा नि डिस्ट्रिब्युट गरेर। हजुर।
जस्तो मैले पनि त्यही विचार गरेँ, जहिले पनि हाम्रो बेलादेखि नै त्यही छ कि अहिलेसम्म पनि मेरो छोरी अब ऊ इक्जाम दिँदैछ योपालि, अहिलेसम्म पनि त्यही सिस्टम छ कि। अब त्यो चाहिँ चेन्ज हुनुपर्छ, किनभने त्यो बच्चामा अथवा त्यो स्टुडेन्टमा के क्वालिटी छ, उसको इन्ट्रेस्ट केमा छ, त्यो अनुसारको एजुकेसन हुनुपर्छ जस्तो लाग्छ।
हजुर।
भन्न खोजेँ त्यही हो नि त होइन?
हजुर, त्यही। अब जस्तो बाहिर हेऱ्यो भने कि फुटबलमा कोही राम्रो छ भने फुटबललाई नै प्रायोरिटी बनाएर पढाइलाई अलिकति सेकेन्डरी पनि गरेर लगिरहेको हुन्छ।
हो,
तर नेपालमा हेऱ्यो भने होइन, प्रायोरिटी चाहिँ पढाइलाई नै देऊ, तिनीहरू भनेर सेकेन्डरी हो जसरी लगिरहेको हुन्छ।
हाम्रो यहाँ त खेलेर खान पुग्दैन भन्छ होइन।
हजुर, त्यो कन्सेप्ट छ। हजुर।
कोही डान्समा हुनसक्छ, कोही फुटबलमा होला, कसैले पेन्टिङमा होला होइन।
हजुर।
हरेक ठाउँमा अपर्च्युनिटिजहरू छ नि। अब यो हामी पेन्टिङ राखिरहेको छौँ, यो पेन्टिङ पनि त एउटा ऊ हो नि।
हजुर।
अघि मैले याद गरिरहेको थिएँ अफ the record अगाडि सुरु हुनुभन्दा अगाडि प्रीतिले यसको फोटो खिचिराख्नु भएको थियो।
हजुर।
कतिको इन्ट्रेस्ट छ पेन्टिङमा?
पेन्टिङमा त मलाई यत्तिकै त्यो एस्थेटिकवाला हुन्छ नि, फोटोहरू खिच्न रमाइलो लाग्यो भएर।
यो फोटोग्राफी अथवा पेन्टिङपट्टि इन्ट्रेस्ट छ?
पेन्टिङमा चाहिँ छैन, फोटोग्राफी पनि यस्तो भ्युजहरूको मा चाहिँ मान्छे भन्दा नि भ्युजवाला फोटो हुन्छ नि, सिन्सहरूवाला, त्यस्तो चाहिँ रमाइलो लाग्छ।
हो, त्यस्तो रमाइलो लाग्छ है। के अब एउटा किसिमले एउटा बढी जसो यो अहिले त ब्याङ्कमा एचआरमा हुनुहुन्छ तपाईँ होइन, सिद्धार्थ ब्याङ्क भन्नुभयो है।
हजुर। हजुर।
अनि यसपछि एउटा यो पढाइको भइसकेपछि इन फ्युचर बढी जसो बिजनेस वुमेन अथवा बिजनेसमा हात हाल्ने खालको एम हुँदो रहेछ धेरैजनाको, मैले चिनेकोहरूको।
हजुर।
प्रीतिको के छ इन फ्युचर?
मेरो अब बिजनेस चाहिँ फ्यामिली पनि बिजनेस ब्याकग्राउन्ड नभएर मसँग बेसै छैन भन्नुपर्दा बिजनेसको। त्यही भएर मलाई त्यो बिजनेसको लागि रिस्क लिने ममा छैन त्यतिको, अहिले क्यापेबिलिटी पनि छैन ममा, त्यो आफै कन्फिडेन्ट पनि छैन म गर्न सक्छु भनेर।
ओके,
त्यो पनि I think त्यो पनि सिकाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि हामी चाहिँ पढ्यो जब गर्नेको हिसाबले अन्टरप्रेन्योरियल माइन्डसेट स्कुलबाट बिल्ड गर्नुपर्ने कन्सेप्ट छैन।
यसमा हो
अन्टरप्रेन्योरियल माइन्डसेट भनेको लेटर इन लाइफ मात्र पढाइँदो रहेछ कि। त्यतिखेर त त्यो सिक्ने अब not to late भन्ने हुन्छ, तर त्यो बेला आफूलाई अब अहिले यहाँबाट स्टार्ट गर्नु जस्तो लाग्दैन रहेछ।
इन्टरप्रेनर आफू हुनुपर्नेमा चाहिँ जबको लागि नै बेस बनाइन्छ कि अब भोलि पर्सि गएर जब गर, लाइक बाहिर गए पनि जब गर, यो देशमा बस्ने जब गर होइन।
हजुर। हजुर।
त्यो अलिकति मैले केही मान्छेहरू देखेको छु जसले चाहिँ पछि गएर आफ्नो लागि नै बिजनेसहरू स्टार्ट गरे, स्टार्टअप गर्ने, त्यस्तो केही सोच छैन? सानसानोबाट स्टार्टअप गरौँ न जस्तो लाग्दैन कहिले कि?
अहिले चाहिँ मलाई त्योवाला त्यसमा म इन्क्लाइन्डै छैन जस्तो लाग्छ।
हो, त्यस्तोमा केही पनि छैन है, फ्यामिलीमा हुनुहुन्न त्यस्तो खालको सोच है।
हजुर। हजुर।
तर त्यो हुँदा राम्रो हुन्छ मेरो सल्लाह चाहिँ होइन। त्यो हुँदा अलिकति, किनभने टाइम छ अझै पनि, धेरै कुराहरू गर्न सकिन्छ। अब त चेन्जेसहरू होला होइन। अहिले त यतिसम्म छ कि घरै बसेर पनि बिजनेस गर्न सकिने बेला भएको, अनलाइन बिजनेसहरू गर है।
हजुर। अनलाइन टिकटकमा झन् अहिले।
अहिले टिकटकहरू भयो, सोसियल मिडिया, यो इन्स्टामा होइन रिल्सहरू बनायो, सामानहरू पठायोहरू, बिस्तारै बिस्तारै त्यो गर्न।
हजुर।
अब यहाँ के छ भने हामी कहाँ एउटाले एउटा बिजनेसमा सक्सेस गर्यो भने सबै त्यही गर्ने कि।
त्यही हजुर, अहिले चियाको बिजनेस त्यस्तै भइरहेको
अहिले चिया एकदमै जहाँ पनि चिया चिया, इभन कफी सपहरू पनि त्यस्तै छ।
छ।
अब वरिपरि त्यो बिजनेस त अब पढेको हो क्या होइन, त्यो पढ्दाखेरि थाहा हुन्छ नि वरिपरि त्यो खालको कन्ज्युमरहरू छ कि छैन होइन। त्यो खालको जस्तो बाइक को सोरुम राख्ने एक त्यो चलाएको थियो, ट्याक्सी हायर, किन अहिले धेरैजना जसो अहिले चियामा के सानो बिजनेस पनि भयो, कम खर्चमा हुने, त्यस्तो गर्न सकिन्छ होला I think होइन, त्यो केही छ। ओके, अब फ्यामिलीमा को को हुनुहुन्छ? फ्यामिलीतिर लाग्यौँ।
फ्यामिलीमा त म, मम्मी, बाबा हो। दिदी चाहिँ सी is married, त्यही भएर अहिले हुनुहुन्न दिदी।
ओके ओके, दिदी हुनुहुन्न। अनि म्यारेजको बारेमा के छ ख्याल?
मलाई चाहिँ म्यारेज अब अभोइड गर्न सकिने कुरा त होइन, तर अहिलेलाई चाहिँ सकेसम्म स्किप गर्ने कुरा जस्तो लाग्छ मलाई।
आफ्नो इन्ट्रेस्ट हुँदो रहेछ नि म्यारेज गर्ने, बिहा गर्ने नगर्ने भन्ने कुराहरू चाहिँ, किनभने त्यो अब त त्यो हुन्छ होला नि।
हो हजुर, त्यो चाहिँ पर्सनल चोइस।
पहिला पहिला इभन हाम्रो बेलासम्म पनि थियो, अहिले चाहिँ आफूले इन्ट्रेस्ट जहिले हुन्छ त्यो बेलामा होइन। दिदी के पढ्नुभयो पछि गएर बेबिलोनबाट पास आउट भएपछि?
दिदी र म एउटै एउटै बिबिए पढेर दिदी पनि एमबिए नै गर्नुभएको।
ए उहाँले अनि अहिले जब गर्नुहुन्छ ब्याङ्कमै?
हजुर, ब्याङ्कमै हजुर।
ए दुईजना ब्याङ्कर। अनि बाबा नि?
बाबा चाहिँ पहिला होटलमा काम गर्नुहुन्थ्यो, समिट होटल, अहिले त बन्द भयो त्यो आफ्टर कोभिड।
ए होटल समिट, ओके, अँ बन्द भयो होटल समिट, त्यो सानेपामा थियो सायद हो।
हजुर हजुर हजुर, अहिले त ठिकै रिटायरमेन्ट लाइफ इन्जोय गर्दै हुन्छ।
ओके, टाइम मम
मामा त हाउस मेकर हो पहिलेबाट।
हाउसमेकर पहिलेदेखि।
हजुर
यति मात्र हो एउटा फ्यामिली, सर्टेन एउटा सानो स्विट फ्यामिली, चारजना।
हजुर,
अरू को हुनुहुन्छ? मतलब कहाँबाट आएको यो ठाउँमा बस्नलाई?
हामी पहिला धुलीखेलबाट आएको आउन चाहिँ, तर अब म चाहिँ सानैदेखि जन्मेदेखि नै यतै हो।
ओके, अनि फ्यामिली अरू हुनुहुन्न जस्तो धुलीखेलमै हुनुहुन्छ कि कता हुनुहुन्छ अरू फ्यामिलीमा?
होइन, त्यहाँ त हामीले छोडिसकेको नै हो, त्यहाँ जाँदा गइँदैन।
त्यसो भने हुन्छ नि अङ्कलहरू अथवा त्यहाँ अब ग्रान्डफादरहरू।
ग्रान्डफादर ग्रान्ड मदर चाहिँ हुनुहुन्थ्यो, ग्रान्ड मदर त हामीसँगै यहीँ बस्नुहुन्थ्यो, ग्रान्डफादर त मैले देखेको छैन। अनि मेरो फुपूहरू पनि यतै हो, यतै पहिल्यैदेखि उता चाहिँ उता धुलीखेलमा कोही त्यसरी छ भन्ने चाहिँ छैन।
अनि मामा घर
आमा घर चाहिँ उता फर्पिङ।
फर्पिङ, ओके, त्यहाँ गइन्छ, त्यहाँ हुनुहुन्छ ए टिका लाउन
हजुर, वर्षमा एकचोटि टिका लाउन। अनि मामाहरू यतै बस्नुहुन्छ यता छाउनीतिर, त्यही भएर।
छाउनीतिर। ओके, ए एउटा सर्कल हुन्छ, साथी पनि कम रहेछ, फ्यामिली पनि कम रहेछ।
पहिला चाहिँ सानो सानो फ्यामिलीमा बसिरहन्थ्यो, त्यही भएर धेरै मान्छे पनि त्यस्तो धेरै बानी पनि छैन।
ओके, परिवारको कुराहरू पनि भयो होइन।
हजुर,
अबको बच्चाहरूलाई जो अब अहिले योपालि एसईई दिँदैछन् होइन, त्यो अरू बच्चाहरू पनि आइरहेछन्, उनीहरूले पनि हेर्छ पोडकास्ट। बेबिलोनको एक्स स्टुडेन्टको हिसाबले उनीहरूलाई के सल्लाह दिन सक्छौ प्रीतिले?
पढाइ त छ आफ्नो ठाउँमा, राम्रो त गर्नु पऱ्यो पढाइमा, तर पढाइमा भन्दा नि आफूलाई केमा इन्ट्रेस्ट छ त्यसमा चाहिँ मेन फोकस गर्नुपर्छ। अनि मेन कुरा भनेको अपर्च्युनिटिज भन्ने कुरा आउन त आइरहेको छ, तर आएको बेला आफूले ग्र्याब गर्न सक्नु पर्दो रहेछ अपर्च्युनिटिजहरूलाई, because आफू जे कुराले अलिकति डर लाग्छ आफूलाई, तर त्यहीमा त्यही नै गर्नुपर्दो रहेछ, because त्यहाँबाटै ग्रोथ सुरु हुँदो रहेछ क्या लाइफमा। आफू जति कम्फर्ट जोनबाट बाहिर निस्क्यो, जति त्यो गर्यो, त्यहाँबाट नै त्यो आफ्नै बेनिफिटको लागि हुँदो रहेछ, आफ्नै ग्रोथको लागि हुँदो रहेछ भन्ने त्यो चाहिँ।
डराएर बस्नु हुँदैन होइन।
हजुर
जस्तो म के कुरा बोल्न मन छ भने बोलिहाल्नु पऱ्यो, गर्न मन छ भने गरिहाल्नु होइन आफूले।
हजुर, गरिहाल्नु पऱ्यो। हजुर, सेल्फ डाउट चाहिँ राख्नु भएन।
ओके, प्रीतिमा त्यो कमी थियो हो, त्यही भएर सिकाएको होइन।
हजुर हजुर,
अहिले अबको जेनेरेसन स्पेसली हाम्रो केटी बच्चाहरू, जुन हाम्रो सानसानो बच्चाहरू भनौँ न, बहिनीहरू होइन, उनीहरूलाई चाहिँ के भन्छौ? एउटा यो ओभरअललाई भयो होइन, उनीहरूलाई चाहिँ के भन्छौ?
र we are very lucky किनकि हामी अहिलेको जेनेरेसनमा छौँ। पहिला हेऱ्यो भने त्यस्तो धेरै केटीलाई एक्सेस टु एजुकेसन थिएन। अनि मेजर कुरा फाइनेन्सियल इन्डिपेन्डेन्सीको कुरा, अहिले हामी यति भोकल हुनु नै because we are financially independent.
फिमेलहरूलाई हो।
अनि with financial independence comes confidence and everything रहेछ कि हामी आफ्नो लागि स्ट्यान्ड लिन सक्ने सबै कुरा। त्यही भएर आफूमा फोकस गर्नु पऱ्यो, आफ्नो गोल्समा इन्डिपेन्डेन्ट हुनु पऱ्यो।
अब टाइम कसरी बिताउने भन्ने कुराहरू छ क्या अहिलेको बच्चाहरूमा। बढी जसो अब मोबाइलमै बिताउने हुन्छ समय होइन, टिभी मोबाइलमा, अनि बाहिर ननिस्किने अनि एक्सप्लोर नहुने कि आफू यो बानी पनि मलाई लाग्छ कि मेरो छोरीको पनि बानी छ होइन। त्यसलाई के कसरी यो सल्लाह दिन चाहन्छौ प्रीतिले? त्यस्तो कुराहरू चाहिँ एक्सप्लोर हुनुपर्छ, अगाडि बाहिर निस्किनुपर्छ। जुन ओभरकम हो भनौँ न, यस्तो लुकेर बस्दाखेरि ओभरकम हुने भने के भन्छ त्यसलाई एक्ज्याक्टली, बाहिर मलाई वर्ड भन्न आएन, अगाडि बढ्नुपर्छ त्यसरी भन्ने कुराहरू के।
बाहिर जति बाहिर गयो, जति मान्छेसँग भेट्यो, अब जति म भेटिएन, जति आफै एक्लै बस्यो त्यति नै मान्छे भेट्न मन लाग्दैन रहेछ कि। जति एक्लै आफै कम्फर्टेबल भयो, त्यो पर्सनल स्पेसमा बस्यो, त्यसरी नै कन्फाइन हुँदो रहेछ। त्यही भएर जति मान्छेसँग बोल्यो, इन्टरेक्ट गर्यो, नेटवर्किङमा नै लाइफमा एकदम चाहिने कुरा छ लेटर फेजेसमा लाइफमा। सो जति सक्दो मान्छे चिन्ने, मान्छेसँग कन्ट्याक्ट, राम्रो पिआर मेन्टेन गर्नुपर्छ भन्ने पर्दो रहेछ, because later in life चाहिँ त्यो मान्छेहरू नै वान वे अर अराउन्ड काम लाग्दो रहेछ। सो एक्लैले त सकिँदैन, त्यही भएर सकेसम्म नेटवर्क चाहिँ बिल्ड गर्नुपर्छ।
एउटा त्यो पनि भयो। अर्को त्यो बाहिर ननिस्किने कुरा मात्र होइन कि उनीहरूको चाहिँ एउटा के हुन्छ भने आफूलाई जानेको मलाई आउँदैन भन्ने कुरा आउँदैन भन्न जान्नुपर्ने रहेछ क्या होइन। म पनि अलिकति त्यस्तो खालको, अलिकति स्कुल एजमा म अलिकति साई खालकै थिएँ, म अलिकति लजाउँथेँ बोल्न। पछि कलेज पुगेपछि मेरो एक दुईवटा इन्सिडेन्टले मलाई त्यो कुराहरू बढायो। एउटा के हुँदो रहेछ भने आफूले मलाई यो चिज आउँदैन अनि आउँदैन भन्न सक्नु पऱ्यो कि, त्यो कसैले नराम्रो भन्दैन त्यसलाई, अरू उडाउँछ कि खिसी खिसी गर्छ कि भन्ने हुँदो रहेछ। बढी मनमा त्यो नर्भसनेस चाहिँ हुँदो रहेछ कि, त्यो चाहिँ हटाउनुपर्छ अनि मात्र सकिन्छ जस्तो लाग्छ होइन त होइन।
हजुर,
अब कतिको जबहरू जुन जब गरे ब्याङ्कमा कति हप्तामा 6 दिन
6 डेज।
6 डेज हुन्छ होइन। त्यसपछि जस्तो स्याटरडे छुट्टी हुन्छ होइन, अरू दिन बिदाहरू हुन्छ, अनि के गरिन्छ त्यो बेलामा चाहिँ?
युजली त म बिदामा बाहिरै गएर आउँछु, साथीहरूलाई यसो भेट्यो, कहिले सपिङ गयो, कहिले यसो रेस्टुरेन्टमा बस्यो, भेट्यो।
अनि त्यो जुन एउटा कुरा भएर सोध्न मन लाग्यो, रमाइलो लागेर है, जस्ट नभन्दा पनि हुन्छ है, जुन स्यालेरी आउँछ नि, स्यालेरी के गरिन्छ?
हजुर हजुर हजुर। अँ
म घरमा दिइन्छ कि आफूले नै खर्च गरिन्छ, के गरिन्छ
मोस्टली चाहिँ आफैले खर्च गरिन्छ, घरमा त्यस्तो अहिले दिएको त छैन, मोस्टली त आफैमै हो।
है? सपोर्ट गर्न मन लाग्दैन बाबालाई?
अलिअलि चाहिँ गर्छु, त्यस्तो धेरै एकदम ह्युज कन्ट्रिब्युसन त छैन, हल्का मम्मीलाई चाहिँ दिइरहेको हुन्छु।
दिइराखेको हुन्छ।
हजुर,
जस्तो स्पेसली घरमा चाहिने सामानहरू किनेर ल्याइदिने, आफ्नो सपिङ गर्दा त्यो चाहिँ गर्ने गरेको छ है।
अँ त्यो चाहिँ गर्छु। अँ त्यो चाहिँ खै केटीमा नै हुन्छ कि के हो त्यो, के गर्दाखेरि घरको लागि किनौँ, जे पनि घरको लागि भन्ने हुँदो रहेछ कि।
त्यो केटी मात्र होइन, हामीलाई पनि हुन्छ।
ए होइन, मोस्टली हाम्रो एजको मान्छे कि के गर्दा घरको लागि भन्ने जस्तो हुँदो
ओके। बढी जस्तो जस्तो स्यालेरी आएको पैसामा सबभन्दा बढी केमा केमा खर्च हुन्छ?
यो त मोस्टली खाना र लुगामा होला।
खाना र लुगा है, टन्नै किनिन्छ है लुगाहरू
हजुर, ठिकै।
है। खानामा खाना मनपर्छ है।
बाहिर यसो बाहिर गएर बस्यो भने यसै पनि पैसा सकि नै हाल्छ।
अहिले झन् त्यो यो क्युआर सिस्टमले गर्दाखेरि त त्यो स्क्यान गऱ्यो पैसा गएको पनि थाहा हुँदैन, सकेको पनि थाहा हुँदैन होइन।
हजुर, गएको जस्तो लाग्दैन, क्यास जस्तो हुँदैन।
कति तक टिक्छ तलब, स्यालेरी कति महिनामा कति दिन टिक्छ?
ठिकै, अलिकति सेभ चाहिँ गर्छु हल्का, अब त्यो सिआइटी के के भनेर फोर्स सेभिङ त भइहाल्छ। टिक्न चाहिँ टिक्छ, जस्ट मन्थ एन्डसम्म चाहिँ टाइट टाइट भइसकेको हुन्छ।
पुग्छ। मन्थ एन्डसम्म चाहिँ टाइट टाइट भइसक्यो, टाइट बजेपछि अलिकति टेन्सन हुन्छ होला है होइन,
हजुर, त्यसो चाहिँ अलिक कम बाहिर जाने।
घुम्न कम जाने होइन।
हजुर,
कतै मुभीहरू हेर्न गइन्छ अथवा घुम्ने मात्र हुन्छ कि अरू?
कहिलेकाहीँ मुभीहरू हेर्न गयो सबै, कहिलेकाहीँ यत्तिकै केही एक्टिभिटिज गरौँ जस्तो त्यो सिटी सेन्टरतिर गेम्सहरू खेल्न जाने त्यस्तो त्यस्तो।
त्यसो गरिन्छ है, नजिक यहाँबाट नजिक पनि पऱ्यो होइन।
हजुर हजुर,
अनि के आफू केही आफ्नो केही भेहिकलहरू लिएको छ कि या स्कुटर लिएको छ?
स्कुटर। हजुर हजुर हजुर,
स्कुटी पनि हिँड्यो, रमाइलो लाग्छ है। जस लाइफ अहिलेसम्म रमाइलै छ है, रमाइलोसँग बिताउनु होइन, राम्रोसँग गर्नु।
रमाइलो।
अब अरू जिन्दगीमा गर्न मन लागेको कुराहरू चाहिँ गर्नु पर्दो रहेछ।
हजुर हजुर, मलाई पनि त्यस्तै लाग्छ।
वान टाइम लाइफ जस्तो लाग्छ मलाई चाहिँ है। ओके प्रीति, एकदम राम्रो कुराहरू भयो होइन, छोटो मिठो राम्रो कुराहरू भयो।
हजुर
कस्तो लाग्यो कुनै फर्स्ट एक्सपिरियन्स होला है यो यस्तै
हजुर, यस्तो पडकास्ट त फर्स्ट हो मेरो।
है? पहिला अहिले त स्कुलमै छ हाम्रो यो किटकास्ट भनेर छ, अनि यहीँ सुट हुन्छ त्यो पनि हेरेर त्यसले कन्फिडेन्ट पनि बढाउँछ यस्तो कुराहरूमा।
हजुर, म भिडियो देखिरहेको हुन्छु।
अनि जस प्रीतिसँग कुराकानी गऱ्यौँ होइन, राम्रोसँग कुराकानी भयो। All the best your future life होइन, राम्रो गर।
Thank you. हजुर, हुन्छ।
है। Thank you.
Thank you.
Thank you.